युनिटलाई सोधेँ, युनिटको कुरा अनुसार चाहिँ त्यो हस्पिटलबाट चाहिँ प्रत्येक जस्तो दिनमा चाहिँ गेटमा चाहिँ सुर्तीजन्य पदार्थ, त्यसपछि गएर चिया बेचियो, फोहोर भयो, सुर्ती बेचियो, चुरोट बेचियो भन्ने कुरा चाहिँ हाम्रो प्रहरी बललाई टिपाउँदै आएको।
हजुर।
त्यही सिलसिलामा चाहिँ हाम्रो प्रहरीले गएर बिहान सबैले बिहानै हुन्छ, रातभरि पनि बस्ने, बिहान नै बस्ने भन्ने कुरा थियो। हाम्रो प्रहरी बिहानै पुग्यो।
हजुर।
पुगिसकेपछि आमाले चाहिँ चिया बेच्दै गरेको र त्यो जो भनेको केटा भनिएको छ त्यो केटा चाहिँ त्यहाँ डिफेन्स गर्न बस्यो।
हजुर।
हटाएर जानुहोस् भन्ने कुरा हाम्रो प्रहरीले गरिसकेपछि त्यो केटोले चाहिँ हाम्रो प्रहरीलाई हिर्कायो।
हजुर।
टाउकोमा हिर्काएर युनिफर्म च्यातिएको छ हो।
हजुर।
त्यो चिया बेच्ने त आमा हो, ऊ पनि होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ हाम्रो हातपात भइसकेपछि हातपात गरिसकेपछि त सम्बन्धित प्रहरीकहाँ लानु पर्यो हो।
हजुर।
त्यस सिलसिलामा हाम्रो प्रहरीकहाँ ल्याउनु खोज्दाखेरि बाटोमा होइन सर म यस्तो चाहिँ होइन भन्ने किसिमको कुरा भएपछि ल ठिक छ भन्ने हिसाबले हाम्रो प्रहरीले कार्यालयबाट चाहिँ उसलाई पठाइदियो।
हजुर।
होइन। र अब अहिले चाहिँ त्यहाँ मान्छेले के चाहिँ अब हाम्रो प्रहरीलाई हातपात भएको हिर्काएको अब हामीले गर्न खोजेको कामको विषयलाई चाहिँ त्यो चाहिँ विषयान्तर नगरेर त्यसलाई चाहिँ छुपाएर खालि उसलाई चाहिँ गाडीमा राखेको विषय चाहिँ त्यो बनाइदिएको छ।
हजुर।
हाम्रो प्रहरीले हातपात गरेको छैन, गाडीमा राखेको विषय हो त्यो।
हजुर।
हाम्रो हातपात गर्ने कुनै पनि नागरिकलाई, कुनै पनि व्यक्तिलाई हातपात गर्ने हाम्रो विभागीय नीति पनि छैन, गर्न पनि पाइँदैन, गर्नु नै हुँदैन।
हजुर।
हो। त्यही सिलसिलामा के भएको भने लिखित रूपमा त्यहाँको युनिट कमान्डर अथवा त्यहाँको सेक्टर कमान्डर हाम्रो डिएसपी साहब छ, डिएसपी साहबलाई मैले पत्र काटेको छु।
हजुर।
काटेको छु होइन, काटेको छु। त्यसपछि के भएको, त्यसपछि हाम्रो प्रहरीको गल्ती छ भने हाम्रो प्रहरीले कारवाही हुन्छ।
हजुर।
होइन, त्यसमा कुनै किसिमको चाहिँ शून्य सहनशीलता हो।
हजुर।
तर हाम्रो प्रहरीलाई चाहिँ हातपात गरेको त कसैले खिच्दैन।
हजुर।
होइन, देखिएन, वास्तविक घटना हेर्ने हो। महिला उहाँको मैले बुझेअनुसार उहाँको अब मैले घटना विवरण चाहिँ मैले अब सम्बन्धित युनिटलाई लिखितमा सोध्दैछु होइन।
हजुर।
त्यसपछि सोधेपछि आउला। तर उहाँको आमा भनिएको छ, आमाले चिया बस्यो, छोराले बसेर चाहिँ हाम्रो प्रहरीलाई डिफेन्ड गर्ने।
हजुर।
के अरे हाम्रो प्रहरी विरुद्ध डिफेन्ड गर्ने।
हजुर।
त्यो भन्ने मैले बुझेको छु अहिलेसम्म।